ओम नमः शिवाय। दर्शकवृन्द, श्री स्वस्थानी व्रतको महिमा वर्णन हजार मुख भएका शेषनागले गर्दा त कमै हुन्छ, मैले गरेर के होला र? तर पनि श्री स्वस्थानी परमेश्वरीमा एकचित्त भएर शुद्ध मनले यो एक महिना अवधिभर व्रत गर्नाले जीवनका सम्पूर्ण दुःख कष्ट बाधा अड्चनहरू सम्पूर्ण नाश भई यो जीवन र परलोकको सुखद यात्रा रहन्छ। तसर्थ आउनुस्, सक्नुहुन्छ भने पूर्ण निष्ठा र पूर्ण विश्वासका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत गरौँ। नसके व्रत कथा एकचित्त भएर श्रवण गरौँ। शुद्ध मन र एकचित्त भई श्री स्वस्थानी व्रत महिमा र व्रत कथा श्रवण गर्दा पनि ठूलो पुण्य हामीलाई प्राप्त हुन्छ। म तपाईलाई पवित्र शाली नदीको दृश्य अवलोकन गराउँदै कथा श्रवण गराउनेछु।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै व्यर्धै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविरसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
अथ तृतीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, त्यसैले तिमीलाई संक्षेपले मात्र कहन्छु। यसैगरी दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्याहरू जन्मिए। ती 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले बडो स्नेहपूर्वक पालिराखे। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु, त्यो कसरी गरे, सो आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल आदि बसी सभा गरी भने, हामीहरूको विवाह भएको छैन, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्, अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने हो त? यस्तो सल्लाह गरी यो काममा नारद नै योग्य भएका हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो, उनका कन्याहरू जसरी हुन्छ हामीहरूलाई माग्नु पर्यो, तिमी जाऊ र मागी आऊ। यति सुनेर नारद मुनि पनि हुन्छ भनी म मागी आउने भएँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल मङ्गल हुनुहुन्छ, के कामको निम्ति पाउ कष्ट गर्नुभयो भनी सोद्धा भए। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने, तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो, देवतालाई छोरी दिन पाउने भए म धन्य हुनेछु, म त साँच्चीकै धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ, जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एउटी सती देवीलाई भने म दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नुभई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहराई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले हस् म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक विदा गरे। त्यसपछि नारदजी स्वर्गतिर लागे र देवता कहाँ पुगी दक्ष प्रजापतितिरको शुभ वृत्तान्त बताउँदा भए।
नारदजीबाट सतीदेवीलाई भने दिन सक्दिन, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिए, लगन ठहरै आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने सुनेर देवताहरू बडो खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सती बाहेक 33 कोटी देवी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना पत्नीलाई साथमा लिई आआफ्ना आश्रममा जाँदा भए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरू कस्ता रहेछन्, मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति हुँ, तर मेरा स्त्री छैनन्, मलाई अब कसले कन्या देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्, ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्यार भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेवले घरमा पुगेर तलबाट बोलाउनुभयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनेर बोलाएर भने, हे महादेव, त मेरो घरमा के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुपर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूको कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर भने, हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी तँलाई योग्य कसरी होली? त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर अर्थात् नाङ्गो देख्दैमा पनि अनुहार नपरेको यस्तो तैँले मेरो अगाडि आई कस्तो कुरा गरिस्? यस्तो कुरा गर्न तँलाई लाज लाग्नुपर्ने, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यसरी दक्ष प्रजापतिको नाना तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, कसैले खोस्न त जाने थिएन, त्यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु भगवान कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट झट्ट उठी आदर सत्कार गरी आसनमा बसाउनुभयो र के कामले परिश्रम गर्नुभयो भनी मधुर वचनले सोध्नुभयो। महादेवले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घर जाँदा उनले अपमान गरेको कुरा र नाना तरहले निन्दा गरेको कुरा सबै भनी फेरि मेरी पत्नी छैनन्, यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरा हातमा पारिदिनु पर्यो, म यति दुःख दिउँ भनेर तपाईँ कहाँ आएको हुँ भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउँला, धन्दा नमान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ रहनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर गरी बिछानामा बसालेर, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनेर आइरहेको छु, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। यो सुनि दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा होस्, यहाँले मागेपछि म के कुरा नाइ भन्नुला र? यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति हुँ, तर मेरी स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घरबार जम्यो, अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैनथ्यो, के गरौँ, मैले बाचा हारे, हुन्छ ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो, म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला जस्तो भयो, तर जाल गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने बेलामा आई भिक्षा माग्नुहोस् र मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला, पहिले भिक्षा दिइहाला भन्नुहोस्। त्यो बेलामा म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहीँ I बस भनी एकै आसनमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला। यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार गस्त संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां दक्ष कन्या विवाह वर्णनाम तृतीयोऽध्याये।
उपनयतु मङ्गलं व सकल जघन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनुषेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यत् सङ्कलं परस्मै नारायणयति समर्पये तथा।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।